राधे राधे सबैलाई, म सिया गोइत र तपाईहरू सबैलाई स्वागत छ मेरो र तपाईहरूको प्यारो च्यानल इन्जिनियरिङ जर्नी विथ सिया। र म चाहिँ आज आफ्नो फर्स्ट भिडियो अपलोड गर्न गइरहेकी छु र म यो भिडियो बनाउनु पछाडिको रिजन यो छ, म आफै एउटा स्टुडेन्ट छु र म यो बुझ्छु आफूले यसरी पढ्नु पर्यो कि अरूलाई सिकाउन सक्नु पर्यो। त्यही भएर आफूलाई पनि हेल्प होस् र अरूलाई पनि हेल्प होस् भन्ने पर्पजले यो भिडियो बनाउन गइरहेकी छु। अवश्य तपाईहरूले मेरो भिडियोलाई मन पराइदिनुहुन्छ होला भन्ने आशा गर्दछु। र म आफ्नो भिडियोमा धेरै डिपमा चाहिँ जाँदिनँ। आफ्नो भिडियोमा मेरो भिडियो यस्तो हुन्छ कि स्टुडेन्टले त्यहाँबाट क्वेसन चाहिँ सोल्भ गर्न सक्छ। मेन प्रब्लम स्टुडेन्टको यो हुन्छ कि आउन चाहिँ आउँछ, कन्सेप्ट हुन्छ, तर क्वेसन चाहिँ सोल्भ भएर आउन्न। मेरो चाहिँ भिडियो बनाउने मेन मोटो नै यो छ कि क्वेसन सोल्भ हुनु पर्यो फर्स्ट। अनि म चाहिँ आज सिलेबसहरू डिस्कस गर्न चाहिँ जाँदिनँ। यदि तपाईहरूलाई सिलेबसको बारेमा केही जानकारी चाहिन्छ भने कमेन्ट गर्नुहोला, म सिलेबस पनि हालिदिइहाल्छु। र म चाहिँ आफै एउटा स्टुडेन्ट छु, इन्जिनियरिङ स्टुडेन्ट, र आज चाहिँ म्याथमेटिक्सको पोर्सनबाट चाहिँ स्टार्ट गर्न गइरहेकी छु। र कमेन्ट गर्नुहोला मन पराइदिनु भएकोमा, र केही त्रुटि भयो भने भनी पनि दिनु होला कमेन्ट गरेर कि के कस्तो सुधार्नुपर्छ, इम्प्रुभ चाहिँ म गरिदिउँला। र म आज इन्जिनियरिङ म्याथमेटिक्स भोल्युम 2 बाट स्टार्ट गर्न गइरहेकी छु। कम्प्लिट र मेरो भिडियो चाहिँ कम्प्लिटली न्यू सिलेबसको बेसिसमा हुन्छ। यदि तपाईहरूलाई सिलेबस चाहिएको छ भने कमेन्ट गरिदिनु होला, म त्यसको लागि छुट्टै भिडियो बनाइदिन्छु र सिलेबसको लिङ्क चाहिँ के भन्छ डिस्क्रिप्सनमा हालिदिन्छु अर्को भिडियोहरूमा, सो कमेन्ट गरिदिनु होला। सो म स्टार्ट गर्न गइरहेकी छु ल्याप्लास ट्रान्सफर्मबाट। अब म ल्याप्लास ट्रान्सफर्मको धेरै डिटेलमा गएन, तर कन्सेप्ट चाहिँ यसको मेन कन्सेप्ट के हो, कसरी हामी क्वेसनहरू सोल्भ गर्न सक्छौँ, त्यो चाहिँ म यो भिडियो थ्रु तपाईहरूको माझ प्रस्तुत गर्न गइरहेकी छु। सबभन्दा पहिला त हामीलाई के भन्छ डेफिनेसन थाहा हुनु पर्यो। यो ल्याप्लास ट्रान्सफर्मको डेफिनेसन के हो, सिम्पली यहाँ हेर्न सक्नुहुन्छ। Laplace of f of t is equal to integral from 0 to infinity e to the power minus st f of t dt। अब यो चाहिँ हाम्रो के हो त definition of Laplace theorem. What is this? You can simply say र तपाईहरूलाई अरू केही थाहा होस् नहोस्, तर सबभन्दा पहिलो कुरा त यो थाहा हुनै पर्छ, डेफिनेसन अफ ल्याप्लास ट्रान्सफर्म। यो चाहिँ के हो त Laplace of f of t is equal to integral from 0 to infinity exponential to the power minus st f of t dt। र अब यहाँ तपाईहरू हेर्न सक्नुहुन्छ, अब ल्याप्लासको केही फर्मुलाहरू छ, त्यो हाम्रो जिब्रोको टुप्पामा हुनुपर्छ, त्यो पनि हामीलाई थाहा हुनु पर्यो। जसरी अब यहाँ हेर्नु डेफिनेसनमा यो के हो त इन्टिग्रल, यो के हो एक्सपोनेन्सियल, यो के हो फङ्सन। अब यो इन्टिग्रल के हुन्छ फिक्स, एक्सपोनेन्सियल पनि के हुन्छ फिक्स, तर यो फङ्सन के हुन्छ यो चेन्ज हुन्छ, not fix term, यो चाहिँ चेन्ज हुन्छ। अब फङ्सन चेन्ज हुन्छ भन्नाले अब फर्मुला पनि हामी यहीँबाट बनाउन सक्छौँ। हामीलाई के के को फर्मुला थाहा हुनुपर्छ त यहाँ तपाईहरूलाई लेखिदिन्छु। सबभन्दा पहिला हामी फङ्सन अफ टी को ठाउँमा ल्याप्लास अफ यो के भन्छ 1 राखेर एकपटक हेरौँला। त्यसपछि अर्को चाहिँ हाम्रो के भयो त Laplace of E to the power at एकपटक हालौँला। त्यसपछि ल्याप्लास अफ के भन्छ साइन एटी हालेर हेरौँला यो फङ्सनको ठाउँमा। त्यसपछि अर्को ल्याप्लास अफ के भन्छ साइन, ओ सरी, कस एटी हालेर हेरौँला। त्यसपछि हाम्रो के छ त? Laplace of sine hyperbolic at हालेर हेरौँला, के रिजल्ट दिन्छ। त्यसपछि Laplace of cos h at, त्यसपछि हाम्रो Laplace of t to the power n। यति फर्मुला, यति फङ्सन राखेर जे फर्मुला बन्छ, त्यो चाहिँ हाम्रो जिब्रोको टुप्पोमा हुनै पर्यो ल्याप्लासको क्वेसनहरू फर्दर सोल्भ हुनको लागि। अब म सबभन्दा पहिला वान राखेर हेर्छु। अब यहाँ हेर्नु, फङ्सन अफ टीको ठाउँमा वान राखेर हेर्ने हो भने के हुन्छ ल्याप्लास? अब हेर्नु, यहाँ Laplace of f of t छ। So Laplace of one, so हाम्रो के हुन्छ? अब मैले तपाईँहरूलाई भनेको छ, इन्टिग्रल चाहिँ फिक्स हुन्छ, एक्सपोनेन्सियल पनि फिक्स हुन्छ, तर यो फङ्सन के हुन्छ? चेन्ज हुन्छ। अब यहाँ हामी इन्टिग्रल जस्ताको त्यस्तै हालौँ। त्यसपछि e to the power minus st, त्यसपछि रह्यो हाम्रो फङ्सन। फङ्सनको ठाउँमा के छ? वान। सो वानको ठाउँमा हामी के गर्ने? वान राख्ने, डिटी जस्ताको त्यस्तै। अब यहाँ हेर्नुहोस्, अब यसलाई सोल्भ गर्ने। So RHS is equal to हाम्रो के भयो त यहाँ? यो त पहिला जस्ताको त्यस्तै लेखौँ, infinity exponential minus st one dt। अब यहाँ यति गरिसकेपछि यसलाई अब सोल्भ गर्ने, फर्दर इन्टिग्रेट गर्नुहोस्। E to the power minus st by, अब यो हामी डिटीको, के भन्छ, टीको रेस्पेक्टमा गरिरहेछौँ इन्टिग्रेसन। त्यही भएर अब यो माइनस एस के हुन्छ त? तल जान्छ। इन्टिग्रेसन त सबैलाई आइरह होला यो चाहिँ आशा गर्दछु। त्यसो भए यति गर्न सकिन्छ। त्यसपछि अब भ्याल्यु पुट गर्नुहोस्। भ्याल्यु पुट गर्दा यो अप्पर लिमिट र लोवर लिमिट पुट गर्ने हो। अब यहाँ चाहिँ के भयो त? हेर्दै जानुहोस्। E to the power minus s into infinity by minus s minus e to the power यहाँ अब zero minus s into zero by minus s। अब यहाँ के हुने भयो? एउटा चाहिँ तपाईँहरूलाई म के भन्छ बुद्धिहरू दिँदैछु, तिनवटा बुद्धिहरू हेर्नुहोस्। बुद्धि नम्बर एकमा के छ? E to the power infinity is equal to infinity। अब बुद्धि नम्बर दुईले के भन्छ त? E to the power minus infinity is equal to zero। बुद्धि नम्बर तिनले के भन्छ तपाईँलाई? E to the power zero is equal to one। Done। अब यहाँ हेर्नुहोस्, यो के भयो त? E to the power minus infinity by minus s, minus minus plus हुने भयो, e to the power zero by s हुने भयो। अब मैले तपाईँहरूलाई पहिला नै भनेको छ, e to the power minus infinity भयो भने बुद्धि number 2, e to the power minus infinity is equal to zero। अब यो त स्वतः जेरो भइहाल्यो। त्यसपछि बच्यो के? One by S. अब त्यही हाम्रो के भयो? वान बाई एस प्रुभड, यही हो। र हाम्रो एउटा फर्मुला, पहिलो फर्मुला हामीलाई के थाहा भयो? Laplace of one is equal to one by s। I hope you guys understood this। र तपाईँलाई यो कस्तो लाग्यो, केही प्रब्लम भयो भने तपाईँ कमेन्ट गर्नुहोला। बिचबिचमा माथि लेखेको कुराहरू पनि हेर्नुहोला। Like, share and subscribe। Okay, अब नेक्स्ट फर्मुला प्रुभ गर्छु। डस्टर कहाँ गयो? ओके, अब हाम्रो नेक्स्ट फर्मुला के को लागि हो? Laplace of e to the power at, Laplace of e to the power at। अब हेर्दै जानुहोस्, जसरी पहिला मैले के गरेको थिएँ, के भन्छ, वान पुट गरेर गरेको थिएँ। अब यो एफ अफ टीको ठाउँमा e to the power at हाल्नुहोस्। अब e to the power at राखेँ। अब यहाँ हेर्नुहोस्, मैले भनेको छ फिक्स छ इन्टिग्रल, एक्सपोनेन्सियल पनि फिक्स छ, चेन्ज हुने भनेको फङ्सन। अब त्यसपछि zero to infinity e to the power minus st, अनि एफ अफ टीको ठाउँमा हामी के हाल्ने त? E to the power at। E E to the power at हालिसकेँ। अब त्यसपछि अगाडि हेर्दै जानुहोस्। अब यो हाम्रो के हुन्छ त? डिटी पनि हुन्छ यहाँ। अब हेर्दै जानुहोस् तपाईँहरू, यसलाई सोल्भ गर्ने जिरो टु इन्फिनिटी। अब यो के छ त? मल्टिप्लाईमा छ, त्यही भएर पावर एड हुन्छ। अब हेर्दै जानुहोस् तपाईँहरू, e to the power minus st plus at dt। अब यहाँबाट कमन झिक्न मिलिहाल्छ हामीले। यहाँ हेर्नुहोस्, zero to infinity e to the power, यहाँ अब माइनस कमन लिनुहोस् र s minus a t dt भयो। यति त हामीलाई थाहा छ। अब यति थाहा भइसकेपछि यहाँ हेर्नुहोस्, अब यसलाई इन्टिग्रेट गर्नुहोस्, टीको रेस्पेक्टमा इन्टिग्रेट गर्नु छ र तपाईँलाई इन्टिग्रेट गर्न त आउँछ, इजी छ, खासै गाह्रो छैन। यहाँ हेर्नुहोस्, e to the power minus s minus a t, यो चाहिँ जस्ताको त्यस्तै भयो, डिभाइड बाई हाम्रो के हुन्छ त? माइनस एस माइनस ए अनि limit, upper limit infinity, lower limit zero। अब चाहिँ के भन्छ, यहाँ हाम्रो अप्पर र लोवर लिमिट हाल्नुपर्ने भइसक्यो। अब हेर्नुहोस्, e to the power minus s minus a into infinity by minus s minus a र त्यसपछि minus e to the power minus s minus a into zero by minus s minus a। अब यति त गरिसक्नुभयो र मैले तपाईँहरूलाई पहिला पनि तिनवटा बुद्धि दिएको थिएँ केही टाइम पहिला, र फेरि पनि हेर्नुहोस्, e to the power infinity is equal to infinity, बुद्धि नम्बर 1। बुद्धि नम्बर 2 के भन्छ? E to the power minus infinity is equal to zero। र बुद्धि नम्बर 3ले के भन्छ? E to the power zero is equal to 1। यो त बुझिहाल्नुभयो। अब त्यसपछि यहाँ के हुन गइरहेछ त? E to the minus infinity by minus s minus a minus e to the power zero by यो माइनस माइनस प्लस भइहाल्यो एस माइनस ए। यति त गर्न सकिन्छ। अब यो के छ त? माइनस इन्फिनिटी यहाँ गइरहेछ, यो स्वत जेरो हुन्छ। अब 1 बाई एस माइनस ए, हाम्रो फेरि अर्को फर्मुला आइसक्यो, proved. I hope you guys understood. अब यहाँ हेर्नुहोस्, Laplace of e to the power at को ठाउँमा हामी के राख्न सक्छौँ? यो हाम्रो अर्को formula 1 by s minus a। र फर्मुला चाहिँ जिब्रोको टुप्पामा हुनुपर्छ है, नभए क्वेसन सोल्भ गर्न धेरै गाह्रो हुन्छ। यदि तपाईँ बुझ्नु भएछ भने माथि पनि हेर्दै गर्नुहोस्, like, share and subscribe. Okay, अब हामी नेक्स्ट साइन एटीको अब प्रुभ गर्न जान्छौँ। I hope तपाईँले यो बुद्धिहरूलाई रिमेम्बर गर्नुहुन्छ। सो अब यो के भन्छ, ल्याप्लास अफ साइन एटीको। अब यो ए को ठाउँमा तपाईँ ABCDEFGHIJKL जे पनि हाल्न सक्नुहुन्छ, त्यो तपाईँको चोइस। ल, म चाहिँ ए राखेर सोल्भ गरिदिन्छु, तपाईँ चाहिँ बी राखेर सोल्भ गर्नुहोस् र कमेन्ट डाउन गर्नुहोस् एन्सर कति निकाल्नुहुन्छ। एन्सर त उही आउँछ किनकि यो त फर्मुला हो, तर पनि कमेन्ट गरिदिनु होला। उस्तै उस्तै हुन्छ, केही त्यस्तो टेन्सन लिने कुरै छैन। तपाईँहरू एकपटक बी राखेर ट्राई गर्नुहोस्, एकपटक सी राखेर। मेरो नाम सिया छ र तपाईँहरू मेरो भिडियो हेरिराख्नुहुन्छ भने यस राखेर पनि ट्राई हान्नु होला एकपटक। ल, ल्याप्लास अफ साइन एटी। अब फङ्सनको ठाउँमा तपाईँ के हेरिराख्नु भएको छ? Sine at. So अब यहाँ के हुन्छ, मैले पहिला नै भनेको छ, integral fix, exponential fix. So 0 to infinity e to the power minus st, अनि एफ अफ टी को ठाउँमा के राख्ने? Sine at. यो म के भन्छ साइन एटी र कस एटी सँगै प्रुभ गर्छु। ल, धेरै के टाउको दुखाउने, त्यसको लागि एकै ठाउँमा प्रुभ भइहाल्छ यो। Laplace of sine at is equal to what and Laplace of cos at is equal to what? अब यहाँ हेर्दै जानुहोस् तपाईँहरू, यो चाहिँ सोल्भ गर्नुभन्दा पहिला तपाईँहरूलाई एउटा के भन्छ युलर्स फर्मुला थाहा हुनुपर्छ। त्यहाँ के छ त?
I theta is equal to cos theta plus I sine theta. यो तपाईँलाई थाहै होला। अब यो क्वेसनको लागि यो चाहिँ बुद्धि भयो है तपाईँको। यो के भयो त? बुद्धि। यो तपाईँलाई थाहा हुनुपर्छ। यो चाहिँ थाहा हुनु पर्यो। त्यसपछि अब सोल्भ गर्ने क्रममा अगाडि बढौँ। थिटालाई हामी केले गर्ने त? रिप्लेस एटीले। Replace theta by AT. So अब जहाँ जहाँ थिटा छ त्यहाँ त्यहाँ के गर्नुहोस् त? एटी हालिदिनुहोस्। E to the power I at is equal to cos at, cos I at, sorry, cos at plus I sine at. अब यति त गरिसक्नुभयो। त्यसपछि अब के गर्ने? Taking Laplace on both side. अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, सरी, यो क्यापिटल हुन्छ। अब हेर्नुहोस्, Laplace of e to the power I at is equal to Laplace of cos at plus I sine at. यति गरिसक्नुभयो। मलाई लाग्दैछ यहाँसम्म त पक्कै पनि तपाईँहरूलाई प्रब्लम नभएको होला। अब ल्याप्लास अफ आइएटी र तपाईँहरूलाई अब थाहा हुनुपर्ने कुरा, थाहा हुनै पर्ने कुरा, यहाँ मैले के प्रुभ गरेको छ? Laplace of e to the power at is equal to के छ? One by s minus a. So अब यसलाई कम्पेयर गर्नु योसित। कम्पेयर गर्दा के आउँछ हामीलाई? यसको फर्मुला के छ? One by s minus a भने आइएटी रहन्छ भने के हुन्छ? One by s minus IA. I hope यहाँ कन्फ्युजन नहोला। कम्पेयर गरेर लिएको एलई यो Laplace of IAT, Laplace of e to the power आइएटीलाई Laplace of e to the power एटीसित compare गर्दा यहाँ Laplace of e to the power at is equal to one by s minus a थियो र हाम्रो यहाँ के छ? Laplace of e to the power IAT, त्यही भएर one by s minus IA भयो। I hope you guys understood this. अब त्यसपछि यो साइड अहिले नचलाउने, जस्ताको त्यस्तै छोडिदिने। ल, यति त बुझ्नुभयो। त्यसपछि अब यहाँ के गर्ने त? तलमाथि IA into s plus IA by s plus IA. अहिले यसलाई जस्ताको त्यस्तै छोडिदिने। नो, अब यसलाई चाहिँ के भन्छ, ब्रेक गरिदिँदा पनि हुन्छ, ल्याप्लेस साइन एटी। ल, अब यति गरिसकेपछि हाम्रो यहाँ के बाँकी बस्यो त? एस प्लस आइए। ल, अब म यहाँ एउटा स्टेप काट्न गइरहेको छु। यहाँ के हुन्छ त? S square minus I square a square. अब तपाईँलाई थाहा छ, I square is equal to के हुन्छ? Minus one. यहाँ अलरेडी के छ त? माइनस छ। सो यो माइनस वान र यो माइनस वान के भइहाल्छ? प्लस भइहाल्छ। सो यो के भयो त? S square plus a square. I hope तपाईँले बुझ्नुभयो। यो यस्तो भयो, S square minus I square a square. अब यो यस्तो भइदियो भने के भयो त? S square plus a square. अब यहाँ हेर्नुहोस्, अब यो Laplace of cos at plus I Laplace of sine at. यो आई चाहिँ हाम्रो कन्सट्यान्ट छ है यहाँ। अब त्यसपछि यसलाई ब्रेक गर्नुहोस्। S by S square plus a square plus IA by S square plus a square is equal to L cos at plus I sine at. यति चाहिँ गर्नुभयो। अब कम्पेयर गर्नुहोस् यहाँ, यसलाई चाहिँ यो फर्स्ट टर्मलाई फर्स्ट टर्मसित र सेकेन्ड टर्मलाई सेकेन्ड टर्मसित कम्पेयर गर्नुहोस्। यहाँ के आउँछ त? Laplace of cos of at is equal to s by s square plus a square. त्यसपछि यो के हुन्छ हाम्रो ल्याप्लास अफ, अब साइन एटी निकाल्दाखेरि पनि अब कम्पेयर गर्नुहोस्। I Laplace of sine at is equal to I A by S square plus A square. अब यो I I cancel out, हाम्रो बच्यो Laplace of sine at is equal to A by S square plus A square. I hope you guys understood. हाम्रो दुईवटा फर्मुला फेरि आइसक्यो। ल, म फर्मुला चाहिँ लेखिदिइरहेको छु यहाँ। साइन एटीको फर्मुला के छ यहाँ हेर्नुहोस्, A by S square plus A square. र हाम्रो कस एटीको फर्मुला के आएछ? S by S square plus A square. I hope तपाईँले बुझ्नुहोला। बुझ्नु भइरहेछ भने like, share and subscribe. Okay, अब यो चाहिँ के भन्छ, हाम्रो यति सोल्भ भइसक्यो। अब त्यसपछि हाम्रो के जान्छ भन्दाखेरि हाइपरबोलिकको आउँछ अब पालो। सो हेर्दै जानुहोस्, तपाईँहरू कपी पेन लिएर बस्नुहोला र भिडियो हेरेर लेख्नुहोला। अब फङ्सनको ठाउँमा यो साइन एचएटी लिनुहोस्, sine H, oh sorry, Laplace is equal to what, अनि Laplace of cos HAT is equal to what. अब हेर्दै जानुहोस् तपाईँहरू यहाँ के हुन्छ। अब यसलाई सोल्भ गर्ने पनि एउटा बुद्धि छ, केही बुद्धिहरूलाई ध्यान दिनुपर्छ। सो हेर्नुहोस्, हाम्रो sine hyperbolic theta is equal to exponential फर्ममा के छ? E to the power theta minus e to the power minus theta by 2। त्यसै गरी कस हाइपरबोलिकको के छ त? एक्सपोनेन्सियलमा e to the power theta plus e to the power minus theta by 2। यो चाहिँ तपाईँले थाहा हुनुपर्छ। यो के हो त? बुद्धि, र बुद्धि दिमागमा हुनुपर्छ। अब त्यसै गरी हेर्दै जानुहोस् तपाईँहरू। अब यसलाई सोल्भ कसरी गर्ने? नाउ अब साइनको लागि हेर्नुहोस्, Laplace of sine hyperbolic theta is equal to Laplace of, अब यहाँ थिटा हो, मैले चाहिँ पहिला पनि भिडियोमा के गरेको थिएँ, theta is replaced by at. So अब यहाँ के गर्नु पर्यो त? थिटालाई एटीले रिप्लेस गर्नु पर्यो। So e to the power at minus e to the power minus at by 2। यति त गर्न सकिन्छ। I hope कुनै डाउट छैन। अब तपाईँ हेर्नुहोस् अगाडि, 1 बाई 2 हामी बाहिर तान्छौँ कन्सट्यान्टलाई, Laplace of e to the power at minus e to the power minus at. अब यति त गर्न सकिन्छ, योमा केही गाह्रो छैन। अब हेर्दै जानुहोस्, 1 बाई 2, अब मल्टिप्लाई गर्नुहोस् ल्याप्लेसले, Laplace of e to the power at minus Laplace of e to the power minus at। यति त गर्न सकिन्छ। त्यसपछि अब हेर्दै जानुहोस्, हाफ, अब यो Laplace of e to the power एटीको मैले अलरेडी फर्मुला डिराइभ गरिसकेको छ। त्यो के हो त? 1 by s minus a. So यहाँ के गर्नु पर्यो त? 1 by s minus a minus, अब यो माइनस एटी छ, so 1 by s minus minus a। त्यसपछि 1 बाई 2, अब के भन्छ, यो कति भयो त? S minus a minus 1 by s plus a। अब यसलाई एलसिएम गर्नुहोस्, 1 by 2 s plus a minus s plus a by s square minus a square। यो क्यान्सल, यो कति भयो त? 1 by 2 2a by s square minus a square, 2 2 cancel out, a by s square minus a square। यो चाहिँ हाम्रो फेरि प्रुफ। र हामीलाई अर्को फर्मुला पनि थाहा भइहाल्यो। अर्को फर्मुला के भयो त? हाइपरबोलिकको लागि, यो साइन हाइपरबोलिक एटीको लागि A by s square minus a square। मलाई लाग्दैछ तपाईँहरू पक्कै पनि बुझिराख्नु भयो होला। तपाईँहरू यदि बुझिराख्नु भएको छ भने यो के भन्छ, ए को ठाउँमा बी राखेर सोल्भ गर्नु होला। अनि त्यसपछि अझै पनि कन्सेप्ट क्लियर हुन्छ तपाईँहरूको। I hope you guys understood this much. So अब हाम्रो कस एटी म प्रुभ गर्न चाहन्छु। सो अब साइन हाइपरबोलिक मैले चाहिँ प्रुभ गरिदिइसकेँ। अब कसको लागि हेर्नुहोस्, कसको लागि यहाँ छ। अब Laplace of cos hyperbolic at। अब के गर्ने हो त? थिटालाई एटीले रिप्लेस गरेर राख्ने। Laplace of e to the power at plus e to the power minus at by two। यति त गर्न सकियो। अब फेरि झिक्ने वान बाई टूलाई, त्यसपछि Laplace of e to the power at plus e to the minus at। अब वान बाई टू, अब फेरि ल्याप्लेसले मल्टिप्लाई गर्नुहोस् तपाईँहरू, e to the power at plus Laplace of e to the power minus at। अब तपाईँहरूलाई थाहै छ, यो चाहिँ Laplace of e to the power एटीको formula चाहिँ मैले डिराइभ गरिसकेको पहिला नै। अब हेर्नुहोस् तपाईँहरू, one by two Laplace of e to the power एटीको ठाउँमा के राख्ने हो त? One by s minus a plus, अब यो हामीलाई के हुन जान्छ त? वान बाई एस माइनस, म यहाँ चाहिँ डाइरेक्ट लेखिदिन्छु होस्, अब माइनस ए। अब यो के हुन गयो? One by two one by s minus a plus one by s plus a। अब भ्यालु पुट गर्दै जानुहोस्। यो के हुन गयो त? S plus a plus s minus a, s square minus a square, a a cancel out, बाँकी बस्यो के? Two s by s square minus a square, two two cancel out, s by s square minus a square, proved। ल, अब हामीलाई कस हाइपरबोलिक फङ्सनको पनि के आयो त? फर्मुला आयो। र यो सब फर्मुला तपाईँको जिब्रोको टुप्पामा हुनु पर्यो। यदि तपाईँहरूलाई यो भिडियो हेल्पफुल लागिरहेछ भने like, share and subscribe। Okay, s by s square minus a square। अब हाम्रो लास्ट छ, के हो त? Laplace of t to the power n। ल, Laplace of t to the power n निकाल्नको लागि अब हामी भिडौँ। Laplace of t to the power n। ल, जसरी मैले पहिलाको के भन्छ क्वेसनहरू गर्दा पनि, के भन्छ, फर्मुलाहरू डिराइभ गर्दा पनि के भनेको थिएँ? यो इन्टिग्रल फिक्स हो, एक्सपोनेन्सियल फिक्स हो र यो फङ्सन के हो त? चेन्ज हुन्छ with respect to time। So you can simply see यहाँ integral 0 to infinity e to the power minus st र एफ अफ टीको ठाउँमा t to the power n dt। अब यहाँ के गर्ने त? Put st is equal to x। बुद्धि हो है यो, बुद्धिलाई फेरि बिर्सिनु भएन। Put st is equal to x। अब हामीलाई के थाहा हुन्छ त? अब यसलाई डिफ्रेन्सिएट गरौँ विथ रेस्पेक्ट टु एक्स। अनि के हुन्छ त? DS sorry s dt by dx is equal to one। Differentiation of x is one। अब त्यसपछि किनकि हामी विथ रेस्पेक्ट टु एक्स नै गरिरहेछौँ, त्यसो भए अगाडि के हुन्छ? S dt is equal to dx। त्यही भएर डिटी is equal to के हुन्छ? Dx by s। I hope you understood this। अब यहाँ हामीलाई के थाहा छ? T is equal to x by s। अब हामी लिमिट निकालौँ। लिमिट निकाल्नको लागि के हुन्छ? हेर्नुहोस्, लिमिट के छ? जेरो र इन्फिनिटी। अब हेरौँ, when t is equal to zero, रुक्नु, अर्को कलरले गरिदिइरहेको छु। If t is equal to zero, then x zero and t is equal to infinity, then x पनि इन्फिनिटी। अब यति त बुझ्नुभयो। त्यसपछि अगाडि हेर्दै जानुहोस्। अब Laplace of t to the power n को अब सोल्भ गर्ने। यहाँ हेर्नुहोस्, Zero to infinity integral e to the power minus st, oh sorry, s, एसटीको ठाउँमा के हाल्ने? एक्स, माइनस एक्स भइहाल्यो। अब त्यसपछि t to the power n छ। अब टी is equal to कति छ हेर्नुहोस्, यहाँ छ एक्सको power x by s, so x by एसको power an, अनि डिटीको ठाउँमा कति हाल्ने हो त? Dx by S. अब यो के भयो त? Zero to infinity e to the power minus x, त्यसपछि यो एक्सको पावर एन बाई एसको power n into dx by s। यति त गर्न सक्नुहुन्छ। अहिलेसम्म त मलाई लाग्दैन तपाईँलाई केही प्रब्लम भयो होला। अब यो के हो त? कन्सट्यान्ट हो, यो पनि कन्सट्यान्ट हो, यसलाई बाहिर झिक्नु पर्यो। वान बाई एसको power n into one by s is equal to zero to infinity e to the power minus x र एक्सको पावर एन डिएक्स। अब योलाई के गर्ने होला? सोच्नुहोस्, सोच्नुहोस्, दिमागलाई अलिकति के भन्छ तनाव दिनुहोस्। तनाव त लिने होइन, अरूलाई दिने हो। अब हेर्नुहोस्, यहाँ के हुन्छ त? E to the power minus x अनि x to the power n छ, हामीलाई थाहा छ। अब म फेरि पहिलो बुद्धि मैले तपाईँलाई यहाँ दिएको छ यो लाइनमा यति। अब अर्को बुद्धि हेर्नुहोस् तपाईँहरू, अर्को बुद्धि के छ भन्दाखेरि zero to infinity e to the power minus x x to the power n dx। यो चाहिँ कतै कतै हेरेको जस्तो लागिरहेछ, नाकमा सुगन्ध आइरहेछ, यो फर्मुला कतै हेरेको छु, तर कहाँ हेरेको छु? अब भन्नुहोस्। गामा फङ्सनमा यसको डाइरेक्ट फर्मुला छ एन प्लस वान, र तपाईँलाई यो पनि थाहा छ यो एन प्लस वान, यस्तो gamma function of n plus one is equal direct n factorial लेख्न मिल्छ। सो अब यहाँ हेर्नुहोस्, जम्प गर्नुहोस्, यहाँ one by s to the power n plus one। अब यो के भयो त? यहाँ डाइरेक्ट यो हाल्नुहोस् एन प्लस वान। अब यसको ठाउँमा हामी यो पनि इन्सर्ट गर्न सक्छौँ। सो के भयो त? N factorial by s to the power n plus one। ल, यति गरिसकेपछि यो हाम्रो के भयो त? फर्मुला प्रुभड अगेन। र हामी अर्को फर्मुला पनि बुझ्न सक्यौँ, n factorial by s to the power n plus one। अब तपाईँलाई यो यति फर्मुला जिब्रोको टुप्पोमा हुनु पर्यो र हेर्दै जानुहोस्। म यो फर्मुलाहरूलाई अलिकति राम्ररी लेखिदिइरहेको छु, तपाईँहरू चाहिँ नोट गरिहाल्नुहोला। सो पहिलो फर्मुला के छ त? फर्मुलाजहरू। सो फर्मुलाजहरू, सो पहिलो फर्मुला हामीले के निकाल्यो? Laplace of one is equal to one by s। अब दोस्रो फर्मुला के निकालेँ मैले? Laplace of e to the power at is equal to के छ भन्नुहोस्, भन्नुहोस्, कमेन्ट गर्नुहोस्। One by s minus a। र त्यसपछि हाम्रो तेस्रो फर्मुला मैले के निकालेको थिएँ? Laplace of sine at is equal to के थियो त? दिमागलाई अलिकति जोड दिनुहोस् त। हाम्रो यहाँ हेर्नुहोस्, a by s square plus a square। त्यसै गरी के भन्छ, मैले चाहिँ तपाईँलाई भनेको छ, ए को ठाउँमा बी राखेर एकपटक सोल्भ गर्नु होला। त्यसपछि अब ल्याप्लास अफ कस एटी कसरी हेर्ने त? यसको फर्मुला के छ त? S by s square plus a square। अब त्यसपछि हाम्रो के भयो त? चारवटा भयो। अब पाँचौँ फर्मुला के थियो त? हाइपरबोलिकवाला एटी। ल, यो चाहिँ के थियो त? A by s square minus a square। त्यसपछि छैठौँ formula Laplace of cos hyperbolic at is equal to a by s square minus a square। र सातौँ फर्मुला हाम्रो के छ त? Laplace of t to the power n। यो के भयो त? N factorial by s to the power n plus one। I hope तपाईँहरूले मैले पढाएको बुझ्नुभयो होला।
र म चाहिँ हार्डवर्क गरिरहेको छु and I believe hard work is always praiseworthy. So तपाईँहरूलाई यदि मेरो भिडियो मन पऱ्यो भने लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। र आजको लागि यति नै, धन्यवाद। राधे राधे सबैलाई, बाई बाई।